सचिवालयको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले केही समय यता प्रदर्शन गर्नुभएको चरित्रलाई अधिनायकवादी र निरङ्कुश चरित्रको रूपमा लिँदै त्यस प्रकारको कार्य तत्काल रोक्न चेतावनी दिने निर्णय गरेको छ। मुख्यतः चारजना पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुप शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले देश, जनता, लोकतन्त्र, संविधान, राजनीतिक स्थिरता, सुशासन प्रतिको आफ्नो निष्ठाको कारण एउटा जिम्मेवार नागरिकको हैसियतमा अहिलेको प्रतिनिधि सभा विघटनका बारेमा संवैधानिक व्यवस्था के छ भन्ने सम्बन्धमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्दै संयुक्त वक्तव्य दिनुभएकोमा उहाँहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले अपमानित गर्ने र धम्क्याउने काम गर्नुभएको छ। यो कार्य अत्यन्तै आपत्तिजनक छ र हाम्रो पार्टीको आजको बैठकले यसको प्रतिवाद गर्दै कडा शब्दमा भर्त्सना गरेको छ। हामी उहाँहरू र देशभरिका नागरिक समाजका अगुवा, बुद्धिजीवी, प्राध्यापक, इन्जिनियर, चिकित्सक, पत्रकार, लेखक, कलाकार, सांस्कृतिक कर्मी र विभिन्न पक्ष, तह र तब्काका नागरिकहरूले अहिलेको असंवैधानिक, अलोकतान्त्रिक एवं प्रतिगामी संविधान प्रतिनिधि सभा विघटनको कार्यका बारेमा आफ्ना विचार प्रकट गरिरहेका छन्। सबै नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रता र संवैधानिक अधिकारको सम्मान गरिनुपर्छ, रक्षा गरिनुपर्दछ र हामी त्यस प्रकारको संवैधानिक अधिकार र अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न प्रतिबद्ध छौँ र सम्पूर्ण नागरिक समाजलाई, पार्टीलाई र सबै सचेत प्रबुद्ध व्यक्तिहरूलाई यस प्रकारको हमलाको विरुद्ध एकजुट हुन र संवैधानिक अधिकार र अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न आह्वान पनि गर्ने निर्णय गरेको छ। त्यसैगरी हाम्रो पार्टीले राज्यको साधन स्रोतद्वारा सञ्चालित सरकारी सञ्चार माध्यमहरू एउटा कुनै गुटको पर्चा जस्तो काम गरिरहेकोमा त्यसको तीव्र भर्त्सना गरेको छ र राज्यको साधन स्रोतको दुरुपयोग गर्दै यस प्रकारको गुटलाई सेवा गर्ने काम ती सञ्चार माध्यमहरूले बन्द गरोस् भन्ने माग पनि गरेको छ। साथै पार्टीले सङ्गठनको सन्दर्भमा र असंवैधानिक एवं प्रतिगामी कदमका विरुद्धमा पार्टीद्वारा सञ्चालित सङ्घर्षको कार्यक्रम प्रभावकारी बनाउने बारेमा पनि आवश्यक छलफल निर्णय गरेको छ र आफ्नो पार्टीको सम्पूर्ण निकायहरूलाई र तलसम्म बनेका सङ्घर्ष समितिहरूलाई पार्टीको सुदृढीकरण अभियानमा लाग्न र सङ्घर्षको कार्यक्रमलाई प्रभावकारी रूपमा सफल पार्न निर्देशन पनि दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा प्रतिनिधि सभाको असंवैधानिक ढङ्गबाट विघटन गरिएको अवस्थामा राष्ट्रिय सभा जनताको आवाजलाई प्रतिनिधित्व गर्ने बाँकी रहेको संसदको थलो थियो। त्यसलाई अचानक अन्त्य गर्ने, आजको अधिवेशनलाई अन्त्य गर्ने, यसपटकको अधिवेशनलाई अन्त्य गर्ने जो काम गरियो त्यसप्रति हाम्रो विरोध छ र हामीले निश्चित रूपमा प्रधानमन्त्रीले यस प्रकारको असंवैधानिक, अलोकतान्त्रिक र प्रतिगामी कदम चालिसकेपछिको पहिलो उहाँको सम्बोधनलाई अस्वीकार गर्ने कदमका रूपमा आज बैठकमा सहभागी नभएका हौँ, अधिवेशनको बैठकमा आज सहभागी नभएका हौँ। जहाँसम्म हाम्रा पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको कुरा छ, त्यो नितान्त आफ्नो परिवारलाई स्वास्थ्य उपचार गराउने सिलसिलामा भएको भ्रमण हो। उहाँको कुनै पनि राजनीतिक भेटघाट, राजनीतिक वार्ता भएन। जनताले आफूले बलिदानीपूर्ण सङ्घर्ष गरेर ल्याएको राजनीतिक परिवर्तन, त्यसलाई संस्थागत गरेको संविधान र लोकतन्त्रको रक्षा गर्न कुनै कसर बाँकी राख्ने छैनन्। त्यसकारणले सङ्घर्षको सफलतामा कसैले शङ्का गर्नु पर्दैन, सङ्घर्षको सफलता सुनिश्चित छ। जहाँसम्म नेपाली काङ्ग्रेसको कुरा हो, नेपाली काङ्ग्रेसले अहिलेको प्रतिनिधि सभा विघटनको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेको छ। हामी यो औपचारिक धारणालाई महत्त्व दिन्छौँ र साथसाथै नेपाली काङ्ग्रेसले यो असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्ध सङ्घर्षका कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ र सञ्चालन गरिरहेको छ। हामी त्यसलाई महत्त्व दिन्छौँ र त्यसबाहेक उहाँहरूको कुन नेताले के भन्यो भन्ने कुरा त्यो सायद नेपाली काङ्ग्रेस पार्टीभित्रैकै छलफलको विषय होला। जहाँसम्म हाम्रो पार्टीको चुनावसँग सरोकारको कुरा छ, यो असंवैधानिक र प्रतिगामी कदम खारेज हुन्छ र संसद सुचारू हुन्छ, त्यसमा हामी विश्वस्त छौँ। त्यसैले अहिले निर्वाचनको सन्दर्भमा हामी कुनै चासो राखिराखेका छैनौँ। 2 वर्ष पछाडि नियमित समयमा चुनाव हुनेछ र हाम्रो पार्टीले त्यो चुनावी अभियानको नेतृत्व गर्नेछ, सहभागी हुनेछ। प्रदेशको प्रशिक्षण कार्यक्रमहरू आफआफ्नो अनुकूलतामा गरिराखेका छन्। पर्सि गण्डकी प्रदेशमा दुवैजना अध्यक्ष जाँदै हुनुहुन्छ। प्रदेश स्तरमा हुने विरोध प्रदर्शन र सभाको पनि तयारी हुँदैछ। अध्यक्षक्रमले जुन अवधिमा अध्यक्षता गर्नुहुन्छ, वरीयता क्रम उहाँहरूकै 1 नम्बरमा हुन्छ।